कालीकोट जिल्लाको खानाचक्र नगरपालिका उपप्रमुख विजया विष्टले सुनौला हजार दिनका आमालाई फलफुल र फिल्टर कोसेली लिएर गाउँ अभियान सुरुवात गरेकी छन्। सुनौला हजार दिनका आमासँग उपमेयर कार्यक्रम अन्तर्गत स्वास्थ्य संस्थामा नियमित स्वास्थ्य जाँचका साथै स्वास्थ्य संस्थामा आएर प्रसुति सेवा लिनका लागि प्रोत्साहन गर्न गर्भवती तथा सुत्केरी महिलालाई खानाचक्र नगरपालिका उपप्रमुख विष्टले फलफुल र फिल्टर लिएर गाउँ अभियान सुरुवात गरेकी हुन्। नगरपालिकाले स्वास्थ्य संस्थामा आएर नियमित गर्भ जाँच गराउने, स्वास्थ्य संस्थामा आएर प्रसुति सेवा लिने सुनौला हजार दिनका आमालाई बालबालिकाहरूको स्वास्थ्य अवस्थामा सुधार ल्याउने, शुद्ध पानी पिउने बानीको विकास गरी पोषण अवस्थामा पनि सुधार ल्याउन सुनौला हजार दिनका महिलाहरूसँग उपमेयर कार्यक्रम ल्याइएको हो। नगरपालिकाका उपप्रमुख विष्टले सुनौला हजार दिनका आमा र बालबालिकाहरूको पोषणको अवस्था सुधार ल्याउने सुनौला हजार दिनका आमाहरूलाई फलफुल र फिल्टर वितरण गरिएको बताइन्।
त्यसकारण यो फिल्टर सानो भए पनि, एउटा सानो स्टिलको जस्तो देखिने सानो एउटा चोइटा जस्तो भए पनि यसलाई राम्रोसँग प्रयोग गर्न सक्नुभयो भने अझै हाम्रा दिदीबहिनीहरू, हाम्रो घर परिवार, हाम्रा बालबालिकाहरू एकदम राम्रो हुनेछन् र स्वच्छ खानेपानीको मात्रै होइन, बानीको पनि विकास हुनेछ। हाम्रो तराई।
उनले भनिन्, गाउँमा दूषित पानीको प्रयोगकै कारण महिला तथा बालबालिकाहरू विभिन्न सरुवा रोगको शिकार हुने भएकाले यसबाट फिल्टरको पानीले जोगाउनेछ। शुद्ध पानीको प्रयोगले हरेक बच्चा र आमाको स्वास्थ्य अवस्थामा पनि सुधार हुनेछ। गाउँमा घरमै सुत्केरी हुने र स्वास्थ्य संस्थासम्म नआउने समस्याका कारण गर्भवती र सुत्केरी महिलाहरूको स्वास्थ्य जोखिममा पर्ने गरेकाले त्यसको समाधानका लागि सुनौला हजार दिनका आमाहरूसँग उपमेयर कार्यक्रमको सुरुवात गरिएको खानाचक्र नगरपालिकाका स्वास्थ्य तथा सरसफाई शाखा प्रमुख रविन्द्र सेजुवालले बताए। उनले भने, स्वास्थ्य संस्थामा नियमित चेक जाँच गराउन आउने र सुत्केरी हुन आउने महिलाहरूको संख्या निकै न्यून रहेको छ। यसले घरमा सुत्केरी मुक्त गाउँपालिका र नियमित गर्भ जाँच गराउन महिलाहरू प्रेरित हुने अपेक्षा समेत गरिएको छ। सुनौला हजार दिनका आमासँग उपमेयर कार्यक्रमबाट नवजात शिशु कुपोषण मुक्त हुनुका साथै आमाको स्वास्थ्य पनि राम्रो हुनेछ। सुनौला हजार दिनका महिलासँग उपमेयर कार्यक्रम अन्तर्गत खानाचक्र नगरपालिकाका 11वटै वडामा गरी 670 जना सुनौला हजार दिनका आमाहरूलाई फलफुल र फिल्टर वितरण गरिँदैछ। बुधबारसम्म नगरपालिकाका 5वटा वडामा गरी 289 जना आमाहरूलाई वितरण गरिसकिएको छ। बाँकी 6वटा वडाका 381 जना सुनौला हजार दिनका आमाहरूलाई पनि वितरण गरिने जनाइएको छ। खानाचक्र नगरपालिकाका प्रमुख जसीप्रसाद पाण्डेले कुपोषण मुक्त नगरपालिका बनाउनका लागि सुनौला हजार दिनका आमाहरूलाई कुखुरा, अन्डा, तरकारीको बिउ बिजन, फिल्टर तथा फलफुल वितरण गर्ने कार्यक्रम सुरु गरिएको बताएका छन्। उनले मातृ मृत्युदर र मातृ शिशु मृत्युदरमा कमी ल्याउनुका साथै आमा र बच्चाको स्वास्थ्यमा सुधार ल्याउनका लागि यो कार्यक्रमले महत्त्वपूर्ण सहयोग पुग्ने दावी समेत गरे। यसैगरी नेपाल पत्रकार महासंघ कर्णाली प्रदेश सदस्य विष्णु नेउपानेले खानाचक्र नगरपालिका भरिका नागरिकहरूले शुद्ध पानी पिउनका लागि उपप्रमुख विजया विष्टले फिल्टर वितरण गरेकोमा धन्यवाद दिँदै सामाजिक रूपान्तरणका लागि निरन्तर कलम चलाउने बताए।
धेरै धन्यवाद दिन चाहन्छु कि अब पिलीका वा खाडाचक्र नगरपालिका वडा नम्बर 7 का हरेक सुनौला हजार दिनभित्रका बच्चा र आमाहरूले अब शुद्ध पानी पिउन पाउने भएका छन्। यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कालीकोट अनलाइन टिभीका लागि भरतराज विष्ट, कालीकोट।